Hello everyone, welcome back to my channel. अनि सबैजनालाई गुड मर्निङ। आज पनि मेरो यो अफिस भ्लगमा अब म यतातिरबाट जाँदैछु। अलिकति नयाँ बाटो छ यो चाहिँ, अनि यता अलिकति जाम भइरहेको भएर चाहिँ म यो बाटो युज गर्दैछु। यहाँबाट पहिला दामी भ्यू देखिन्थ्यो है, अहिले चाहिँ त्यस्तो केही देखिँदैन, घरहरू नै घरहरू धेरै भइसक्यो। अनि म अस्ति भर्खर पाथिभरा पनि पुगेर आएँ। ठाउँ बबाल नै थियो, मजाले हिँड्नु पर्यो। खासै म हिँड्ने मान्छे त थिइनँ, तर हिँडियो, सक्छु जस्तो त लागेको थिएन मलाई पनि। तर पछि फर्केर आउँदाखेरि त्यो ठाउँ हेर्दाखेरि यहाँ पुग्यो भने जस्तो भइरहेको थियो कि। अनि अब हिँड्नु पनि राति राति नै हिँडेँ। अब त्यो उज्यालो भएर हिँडेपछि अलिकति मोटिभेसनै भइदिएन जस्तो लाग्छ कि, त्यो हुन्छ नि देख्दाखेरि पनि कहाँ पुग्नुपर्ने छ भने जस्तो हुन्छ। त्यही भएर चाहिँ राति राति हिँड्नुको फाइदा चाहिँ यो हुँदो रहेछ। अब यताबाट त्यो गाडी गयो, त्यसले ल्याङ गर्छ, म यताबाट जान्छु। अलिकति टाढा त हुन्छ मलाई, तर टाढै भए पनि बाटो राम्रो छ नि त यहाँ, अनि गाडीले डिस्टर्ब पनि गर्दैन। अहिले चाहिँ यो स्कुल टाइम भएर यो स्कुल भ्यानहरू बसहरू चाहिँ अगाडि रोडबाट गुड्ने भएको भएर अलि जाम भइरहेछ बाटो, अनि त्यही भएर यो अल्टरनेटिभ युज गरिरहेको हो मैले चाहिँ। अब यसो एउटा राइड प्लान गर्नु पर्ला जस्तो लागिरहेछ टक्क यता हुन्छ नि वान डे टाइपले, one day one night, one day one night भन्दा पनि 2 days 1 night भन्नु पऱ्यो, किनकि त्यो त हुँदैन नि त। वान डे वान नाइट भनेको त अब फर्किनु नि पऱ्यो, गएर मात्र भएन। अनि त्यही भएर चाहिँ अब कहिलेतिर मिल्छ हेरौँ। अनि उकालोमा चाहिँ हामीले गाडीहरूलाई जहिले पनि प्रायोरिटी दिनुपर्छ, गाडी बाइक जे नै भए पनि, किनकि अलिकति प्रेसरमै आउनुपर्ने हुन्छ नि त। बरु ओह्रालोमा त्यस्तो फरक पर्दैन रोकिँदा ओर्दा। यहाँनिर चाहिँ अलिकति केलाई प्रायोरिटी दिने नै बुझिरहेको हुँदैन नि त, त्यही भएर चलाउन पनि गाह्रो हुन्छ। अनि भर्खर भर्खर गाडी सिक्दाखेरि पनि त्यही हुन्थ्यो मलाई पनि, अलि उकालोमा चाहिँ कसैले रोकिदिएदेखि हुन्थ्यो होइन। अब झ्याप्पै थाहा हुँदैन नि त तरिका। अब बाइक पनि सुरु सुरुमा चलाउँदाखेरि त अब जोसै जोसमा चलाइन्थ्यो, सानो सानो चेपबाट पनि छिराइहालिन्थ्यो, त्यसले खासै प्रब्लम हुँदैन थियो। तर गाडीमा चाहिँ अलि धेरै नै नापेरै कुदाउनु पर्छ नि त गाडी त, बाइक जस्तो होइन। बाइक पुल अलिकति ग्याप देख्यो भने त्यहाँबाट फुत्त लग्छु भन्न पाइयो। बुद्ध एयरको प्लेन आयो, बुद्ध एयरमा फेरि केही दिँदैन पानी बाहेक, यतिले चाहिँ दिँदो रहेछ फेरि। त्यो हाम्रो एउटा जुस हुन्छ नि फिज, त्यो एउटा दिन्छ, अनि अर्को भनेको पिनट्सको एक प्याकेट दिन्छ, एक प्याकेट पिनट्स दिन्छ। जस प्लेन चढ्दाखेरि चाहिँ हल्का यत्तिकै खालि यत्तिकै बस्नुभन्दा केही चपाएर बस्यो भने मजा आउँछ। अनि त्यही भएर म प्रायः त्यो ट्राभल गर्दाखेरि यतिमा पनि गरिरहेको हुन्छु। अलिकति मलाई टाइममा पुग्नुपर्ने छ, अलिकति टाइमवाला चाहियो भने चाहिँ म बुद्धमा जान्छु फेरि। अब यतिको चाहिँ के छ भन्दाखेरि उनीहरूले जस्तै 30 मिनट्सको इन्टरभलमा टिकट ओपनिङ गरिदिरहेको हुन्छ कि, जुन चाहिँ कि उनीहरूको त्यो फ्लाइट नै हुँदैन त्यहाँनिर त्यसरी। अनि उनीहरूले के गर्छन् भन्दाखेरि त्यो मर्ज गरेर दुईवटा टाइमको मर्ज गरेर अनि फर्स्टको मान्छेलाई डिले गराइदिएर अनि सेकेन्डकोसँग लगिदिन्छन् कि। अब त्यो मान्छेहरू अलिक कम कम भएको बेलामा त ठिकै हो, अब दुइटै फुल भएको बेलामा त अनि फेरि सेकेन्डवालाले धेरै कुर्नुपर्ने हुन्छ त्यो केसमा चाहिँ। अनि यो चिजहरूको अलिकति एयरलाइन्सहरूको चाहिँ म्यानेजमेन्ट, अलिक टाइमिङ म्यानेजमेन्ट चाहिँ अलिक राम्रो छैन। अनि त्यो हेरिकन चाहिँ बुद्धको अलिक बेटर छ।
यहाँ यो लोकल गाडीहरूले कस्तो यो रोकिदिएर हुन्छ नि, यो बाटै पुरै जाम गरिदिने भने। यस्तो मजा आउँछ कुदाउन इन्जिन तातेपछि। इन्जिन नतातिँदाखेरि चाहिँ अलिकति पावर नै नभए जस्तो फिल हुन्छ क्या। जस्तै अब हामीले बिहान स्टार्ट गरेर झ्याप्पै कुदिहाल्छौँ नि त, त्यो हुँदाखेरि मजाले मोबिलहरू इन्जिनमा घुम्न पाएको हुँदैन, त्यसले गर्दाखेरि चाहिँ अलिकति पावर त्यो फिल हुँदैन। इन्जिन तातिँदै गएपछि चाहिँ मजाको फिल हुन्छ त्यसपछि चाहिँ। त्यही भएर म जहिले पनि इन्जिन तताएरै मात्र कुदाउँछु, झ्याप्पै कुदाइहाल्दिनँ। 2 मिनट जस्तो स्टार्ट गरेर छोडिदिरहेको हुन्छु, यत्तिकै हुन्छ नि, इन्जिनमा पुरै मोबिलहरू घुम्न पाओस् न भनेर। अनि त्यो भयो भने पो इन्जिनले पनि राम्रोसँग फङ्सन गर्छ, पावर मजाले फिल हुन्छ। बाइक कुदाउँदाखेरि त्यो मिरर चाहिँ मिलाएर कुदाउने गर्नुपर्छ है हामीले सबैले। त्यसरी त्यो मिरर भुइँतिर देखाएर के काम, पछाडि हेर्नुपर्ने चिजलाई भुइँमा त सिधै टाउको यस्तो गरेर हेर्दा नि भइहाल्यो नि, किन मिररबाटै भुइँ हेर्नु पऱ्यो र। अब यहाँनिर आज पनि स्पिड चेकिङको बसिरह होला, त्यही भएर 50भन्दा माथि चाहिँ नजाउँ। अब त्यो क्लासिकवाला 50भन्दा माथि नै छ होला होइन, अब समाउँछ कि समाउँदैन। अब अगाडि अर्कोलाई समाउनु बिजी भइरहेको रहेछ, फेरि त्यसको लाइट पनि त्यस्तै रहेछ, झिलिक झिलिक हुन्छ नि तिहार आए जस्तो। ट्राफिकको अगाडि त यस्तो लाइट बालेर नबस्दिनु नि त होइन, त्यो अलिकति छिटै काट्ने हुँदाखेरि पनि अलिक सस्तोमा परिन्छ नि त। अब भोलि त्यतिले गर्दाखेरि मोडिफाईमा हालिदिन्छ। ल बिहान बिहानै कतिको 1000 काट्यो होला। अझै त्यो मान्छे लाइट निभाएकै छैन त्यो वाला फ्ल्यासर। यहाँनिर त बसेको छैन होला नि, बटार्न त बटारे। क्या चिलमा हिँड्दै क्या यो अङ्कल, दायाँ बायाँ केही नहेरिकन हुन्छ नि। यहाँनिर चाहिँ अलिकति यो यता तलबाट माथि छिर्ने बाटो बनाइदिएको छ क्या, त्यसले गर्दाखेरि चाहिँ यहाँ कुदाउनु हुन्न, झ्याप्पै आइदिइहाल्छ तलबाट, त्यही भएर अलिक गाह्रो हुन्छ रोक्नलाई। यसरी आउँछन्। क्या मजा आयो कुदाउन, धेरै पछि कुदाएको। राइट। अनि यस्तो कुदाएर आउँदाखेरि यस्तरी गाडीहरूले कुदाइदियो भने त नि रिस उठ्दैन, एउटा मजाले स्पिडमा जानु पाए पो मजा आउँथ्यो त। अब यो हाइस्ट के गरी कुदाएको त्यो आन्टीले त गाडी त बिस्तारै कुदायो नि त, लेफ्ट लेनबाट कुदाउनु नि त्यस्तो आन्टीहरूले त गाडीहरू। यस्तो कुदाउनु मजा आउने बाटोमा अनि त्यो 30-40 हानेर मजा आउँछ त। एकछिन भयो नि फिल लियो, स्पिड कुदाएर मजा आयो। खासमा यसरी कुदाउनु त हुँदैन, तै पनि अब के गर्नु, अब सधैँभरि त्यो 30 40 50 हल्का ठाउँ हेर्दा त हान्नु पऱ्यो नि त 50-60 त। तराईतिर हो बाइक कुदाउन मजा आउने, बाटो पनि ठुलो हुन्छ, मजाले देखिन्छ। कति सेकेन्ड छ यो? 87 सेकेन्ड छ। यतै बस्नु पऱ्यो, अहिले खुल्छ अनि स्वाट्ट छिरेर।
डबल लाइन चाहिँ हामीले यसरी मिचेर जानुहुन्न। ट्राफिक नियम पालना गरौँ। यो क्लासिकवाला दाइले राम्रै लुक्स दियो मलाई, ट्याक्क साइडबाट हिँड्दैको थिएँ, अझै हेर्दैछन्। 47 सेकेन्ड्स। हुन त जति स्पिड कुदे पनि यो जाममा बस्नु परिहाल्छ, अलि मजा आउँदैन। अब 15-20 सेकेन्ड खोलिदिएको होला फेरि, यो 1 मिनट रहेछ। अब आधा मिनट त अगाडिको मान्छेहरूलाई गाडी स्टार्ट गर्नैमा जान्छ है। यो अन्टीवाला ड्राइभरहरूलाई चाहिँ हुन्छ नि यो लेफ्ट लेन, यो लेनको बारेमा चाहिँ मजाले स्टडी गर्नु होला भन्छु कि। प्रायः हेरिरह हुन्छु, स्लो गइरह हुन्छन् है। अब हुन त अब कम्प्लेन गर्न नहुने हो, तर उनीहरूको चाहिँ जति नै एक्सपिरियन्स भए पनि प्रायःको त्यो बानी नै हो कि के हो के हो, त्यो सिक्दादेखिको हुन्छ नि राइट लेनमै चेपेर कुद्ने। किनकि राइट लेन भनेको कहिलेकाहीँ इमर्जेन्सी गाडीहरूलाई पनि चाहिने हुन्छ कि, लेफ्ट लेन इमर्जेन्सी गाडीलाई युज गर्दैन नि त, उनीहरू स्पिडमै हुन्छन्। त्यो हुँदाखेरि चाहिँ राइट लेनको बाटो छोड्नु चाहिँ एकदमै जरुरत छ है, बाटो खाली हुँदाखेरिको केसमा। जस्तै यो राइट लेनमा कुदिरहेको गाडीहरूलाई बिस्तारै कुदिरहेछ भने हामीले लेफ्ट लेनबाट ओभरटेक गर्नु भनेको चाहिँ एउटा नराम्रो नै हो नि त। जहिले पनि ओभरटेक भनेको हामीले राइट लेनबाट गर्नुपर्ने हुन्छ, किनकि अब ट्याक्क ड्राइभिङ पोजिसन भनेको हाम्रो राइट साइडमै हुन्छ नि त नेपालको। अनि त्यसले गर्दाखेरि चाहिँ मिररमा हेर्न पनि सजिलो हुन्छ उनीहरूलाई। अनि त्यस्तो हो खासमा। के हो झ्याप्पै ब्रेक हानिदियो त ट्रकले। अगाडि बाइक थियो क्या, यस्तै गरी बाइकहरू त आउने होइन नि त गाडी अगाडि। झगडा पऱ्यो त। के हो हिरै हो कि अब बाइकवाला? यो ठुल्ठुलो गाडीहरूसँग न्यु खोज्ने नै होइन कि, उनीहरू अब नसुती नसुती रातभरि गाडी कुदाएर हिँड्नुपर्ने हुन्छ, दिउँसो कुदाउन पाउँदैन। अनि रोडमा सधैँभरि आफ्नै मात्र गरेर नि हुँदैन नि त। ठुल्ठुलो गाडीहरूले चाहिँ राम्रोसँग सिग्नल दिएरै कुदाउने हुन्छन् यिनीहरू चाहिँ प्रायः, त्यस्तो त्यो हावै कुदाउने चाहिँ हुँदैनन्। एटलिस्ट त्यो सिग्नल चाहिँ आफूले नै बुझेर कुद्नुपर्ने हुन्छ। अब यो हाइवेतिर नकुद्ने मान्छेहरू छ भने चाहिँ उनीहरूले बुझ्दैनन् गाडीको सिग्नलहरू, ठुल्ठुलो गाडीहरूको भाषा बुझ्दैनन् होइन। त्यो हुँदाखेरि अलिक गाह्रो पर्छ। अब यो गाडीले यता आउन खोजिरहेको छ, त्यो दिएकै छैन, झुकेर बालेको त होइन होला लाइट।
अब एउटा टर्निङ नआइन्जेलसम्म त्यो गाडीको लाइट बलेको बल्यो भने भयो। ओहो, यसरी त फोहोर गर्नु भएन नि। ल, टाइमिङ पनि धेरै भयो जस्तो छ। आजको भ्लगलाई चाहिँ म यहीँनिर एन्ड गर्छु। यदि कसैले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। चाँडै नै 10,000 सब्सक्राइबर पुऱ्याउने एउटा गोल बनाएको छु मैले। ल,